आफ्नो मार्केट लिन सफल भएका छन्। र त्यसमध्ये आज तपाईँ हामी केही दुई चार पैसा कमाउँछु र केही दुई चार पैसा जमाउँछु भन्ने एउटा ठुलो सपना लिएर आज प्रवासमा आउनुभएको छ। प्रवासमा आउनको लागि यहाँसम्म त आइपुगे, तर तपाईँ हामीलाई सजिलो छैन जुन पैसा कमाउनलाई। जोसँग सर्टिफिकेट छ, जोसँग बुझी छ, जोसँग कला छ, गला छ, यिनै व्यक्तिहरूले पैसा सजिलै तरिकाले कमाउँछन्। र तपाईँ हामी जस्तै एउटा साधारण व्यक्तिलाई एकदमै गाह्रो छ। 12 घन्टा 14 घन्टासम्म कम्पनीको अन्डरमा रहेर तान्ने ठेल्ने उचाल्ने पछाडिमै तपाईँ हामी सीमित हुनुहुन्छ। अब सोच्नुपर्ने दिन आइसकेका छ मित्रहरू। समय धेरै परिवर्तन, समय कहाँदेखि कहाँ पुगिसकेका छन्, तर परिवर्तन तपाईँ हामी पनि हुनु एकदमै जरुरत छ। अहिलेको समयमा विभिन्न नयाँ नयाँ वस्तुको आविष्कार सँगसँगै नयाँ नयाँ चिजको तपाईँ हामीले प्रयोगमा ल्याइरहनु भएको छ र साथमा तपाईँ हाम्रो जीवन पनि परिवर्तन गर्न एकदमै जरुरत देखिन्छ। त्यसैले आज तपाईँ हामी जस्ता व्यक्तिहरूको लागि डिएक्सएन कम्पनीले यो ठुलो अवसर र यति ठुलो प्लेटफर्म यो तपाईँ हाम्रो लागि सन् 1993 देखि नै तपाईँ हाम्रो माझमा सिस्टम सेट गरिसक्नु भएको छ, ताकि तपाईँ हाम्रो एउटा जुन चाहनाले आज डिएक्सएन क्षेत्रमा मेम्बर जोइन भएर यदि तपाईँ हामीले निरन्तर दिँदै जानुभयो भने भोलिका दिनमा तपाईँ हामी पनि एउटा स्वास्थ्य स्वतन्त्रता, आर्थिक स्वतन्त्रता र फाइनेन्सियल फ्रिडम बन्न सक्नुहुनेछ।
बात गर्न नलागेको छ र? छैन।
तसर्थ स्वागत छ आज हजुर सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जति पनि यस हलमा उपस्थित सम्पूर्णलाई गुड मर्निङ डिएक्सएन, धन्यवाद। र आज मेरो विषयवस्तु केही समयपछि स्लाइड सोमा उहाँले देखाउँदै हुनुहुन्छ र मेरो परिचय यस प्रकार रहेको छ। सायद सबैजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुभएको छ, सायद थोरैजनाले 50%ले चिन्नुभएको रहेछ, पहिलोचोटि देखाउनु भएको छ होला सायद। र म पनि विगत 2013 देखि डिएक्सएन क्षेत्रमा निरन्तर दिँदै आएको छु र आज हजुरहरू पनि आजैबाट सुरुवात गरिरहनु भएको छ भने लाइफ टाइम लर्निङ प्रोसेस हो, हामीले सिक्नुपर्छ। हुन त सबै कुराहरू जानेर बुझेर यो धरतीमा कोही पनि आएको छैन। जन्मिने बित्तिकै सबै कुराको जानकारी हुन्न, जानेको हुन्न, बुझेको हुन्नन् मित्रहरू। हुनसक्छ यहाँ धेरै विज्ञ व्यक्तिहरू हुन सक्छन्, यहाँ धेरै जान्ने बुझ्नेका व्यक्तिहरू पनि हुनसक्छ, तर आज डिएक्सएन क्षेत्रमा तपाईँ हामी जस्ता एउटा अर्डिनरी साधारण व्यक्तिहरूलाई पनि एउटा सुटेबल अर्थात् यो ठुलो अपर्च्युनिटी तपाईँ हाम्रो लागि जुन डिएक्सएनले तपाईँ हामी माझ पस्काइसकेको छ। तसर्थ आज मेरो विषयवस्तु रहेको छ डिएक्सएन मार्केटिङ प्लान। सन् 1993 देखि स्थापना भएको कम्पनीले आज तपाईँ हामी माझमा एउटा डाइरेक्ट सेलिङ एमएलएम कम्पनी हो, जहाँ कम्पनीले आफैले प्रोडक्ट उत्पादन गरेर प्रत्यक्ष बिक्री र वितरण गर्दै अहिलेसम्म 25 वर्षको दौरानमा विश्वव्यापी रूपमा वान वर्ल्ड वान मार्केटको कन्सेप्ट लिएर अहिले 200 प्लस राष्ट्रमा पुग्न सफल भएका छन्। संसारभरिकै रोग भोगले तडपेका लाखौँ हजारौँ मानिसलाई आज डिएक्सएन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू सेवन गर्नाले स्वास्थ्य स्वतन्त्रता र नयाँ जीवनको सुरुवात गर्न पाएका छन्। र साथमा जो एउटा जिरो लेभलमा भएका व्यक्तिहरू पनि आज हिरो बन्न सफल भएको छ। कारण किन? जहाँ डिएक्सएन कम्पनीले तपाईँ हामी माझ एकदमै अनगिन्ती इन्कम गर्न सकिने, आय स्रोत गर्न सकिने सिस्टम आज डिएक्सएन मार्केटिङ प्लानमा तपाईँ हामीले यसलाई बुझ्न सक्नुहुनेछ र तपाईँ हामीले यसलाई अध्ययन गर्न सक्नुहुनेछ र यसलाई तपाईँ हामीले फलोअप गर्न सक्नुहुनेछ। स्वागत छ आज हजुरलाई। मेरै विषयवस्तु रहेको छ डिएक्सएन मार्केटिङ प्लान। हजारौँजना मानिसहरूको एक मात्र चाहना हो, सबैको उद्देश्य हो, जो डाक्टर, इन्जिनियर, पाइलट र धनी या गरिब, सबैको उद्देश्य के रहेछ भनेपछि सबैको मिसन पैसा रहेछ। आखिर पैसा कसरी तपाईँ हामीले आयोजन गर्ने हो? जुन आज डिएक्सएन कम्पनीमा तपाईँ हामीलाई एउटा ब्रान्ड चेन्ज गर्दाखेरि हिजोको दिनमा तपाईँ हामीले जति पनि बाहिरी मार्केटमा तपाईँ हाम्रो पैसा खेर गएको थिए, यिनी महिनामा 150 पैसा बाहिरी मार्केटमा गएको छ भने आज डिएक्सएनमा एउटा मेम्बर जोइन भएर 9 अङ्कको कोड नम्बरमा तपाईँले यदि प्रोडक्ट प्रयोग गर्न थाल्नुभयो भने तपाईँको प्रत्येक प्रोडक्टमा पोइन्ट भ्यालु छ। जहाँ डिएक्सएनको सिस्टममा जहाँ हामी मेम्बर जोइन भइसकेपछि तपाईँलाई चाहिएको नेसेसरी आइटमहरू हुन्छ, जुन साबुन, स्याम्पू, टुथपेस्ट, कफी, जति पनि सयौँ भेराइटीका प्रोडक्टहरू छ, तपाईँ हामीले यसलाई छानी छानी तपाईँको आफ्नै नाममा खरिद गरेर डिएक्सएनको एउटा डिस्ट्रिब्युटर बनेर तपाईँ हामीले प्रयोग गर्दै जाँदाखेरि जहाँ तपाईँ हामीले चाहिँ यसमा धेरै अनगिन्ती फाइदाहरू तपाईँ हामीले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र एक नम्बरमा हजुरहरूलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि पिभी र एसभी। पिभी भनेको पोइन्ट भ्यालु। हजुरहरूलाई मैले जहिले पनि मेरो मार्केटिङ प्लान विषयवस्तु हुँदाखेरि म हजुरहरूलाई भन्ने गर्छु पोइन्ट भ्यालु, जहाँ तपाईँ हामीले $1 साबुन लिँदाखेरि, जुन एउटा टुथपेस्ट खरिद गर्दाखेरि तपाईँ हाम्रो नाममा चाहिँ पोइन्ट जम्मा हुन्छ। PV point value, point value for qualification and status. जुन पिभीले पोइन्ट भ्यालुले तपाईँ हामीलाई मान सम्मान र तपाईँ हामीलाई पद दिन्छ। र अर्को छ एसभी सेल्स भ्यालु, जुन तपाईँ हामीले प्रोडक्ट खरिद गर्दा तपाईँ हामीले पिभी र सेल्स भ्यालु पाउन सक्नुहुन्छ। SV sales value for calculation of bonus and incentive, जहाँ तपाईँ हामीले चाहिँ जुन प्रोडक्ट खरिद गर्दा पिभी पाउनुहुन्छ र पिभीको साथसाथमा सेल्स भ्यालु पनि तपाईँ हामीले प्राप्त गर्न सक्नुहुन्छ, जुन आज तपाईँ हामीले डिएक्सनको मार्केटिङ प्लानमा तपाईँ हामीले देख्न सक्नुहुनेछ। सर्वप्रथम हजुर सबैलाई स्वागत छ। आजको यो मार्केटिङ प्लान रहेको छ डिएक्सनमा सफल बन्नको निम्ति अनि महत्त्वपूर्ण विषय हो, जहाँ तपाईँ हामीलाई marketing plan, DXN marketing plan र जहाँ तपाईँ हामीलाई डिएक्सएन कम्पनी स्थापना भइसकेपछि आज वर्ल्डवाइड रूपमा चाहिँ विश्वभरि नै फैलिएका छन्, जहाँ आज डिएक्सएन र टोटल डिएक्सएनमा चाहिँ सबै मार्केटिङ प्लानमा रहेको छ 71% को बोनस। टोटल 9वटा फाइदामा चाहिँ बोनस 71% बोनस तपाईँ हामीले प्राप्त गर्न सक्नुहुन्छ जब स्टार्टिङदेखि, जहाँ तपाईँ हामीले ह्यान्डफोन क्यास RM 1050 लाइफमा वान टाइम ओन्ली, जीवनमा तपाईँले एक पटक मात्रै पाउन सक्नुहुन्छ 1050 र ओभरसिप ट्रिप क्यास RM 7000 ringgit. यो टोटल 9वटा बेनिफिटभित्र, 9वटा फाइदाभित्र 71% को बोनस र तपाईँ हामीले चाहिँ 1050 र 7000 रिङ्गेट तपाईँ हामीले प्राप्त गर्न सक्नुहुनेछ। र अब म सरस्वती रूपमा जाँदैछु 71% को बोनस तपाईँ हामीले कसरी प्राप्त गर्न सकिन्छ। एक नम्बरमा रिटेल प्रफिट, खुद्रा नाफा। खुद्रा नाफा विशेष तपाईँ हामी चाहिँ यस डिएक्सएन क्षेत्रमा मेम्बर जोइन भइसकेपछि त्यहाँ छ एउटा कस्टमर प्राइस र डिस्ट्रिब्युटर प्राइसमा। इक्जाम्पलको लागि 90 क्याप्सुलको जेल, 90 क्याप्सुलको जेल कस्टमर प्राइस र डिस्ट्रिब्युटर प्राइसमा देख्न सक्नुहुनेछ। कस्टमर प्राइस रहेको छ RM 93 ringgit र डिस्ट्रिब्युटर प्राइस RM 62 ringgit. यो डिस्ट्रिब्युटर प्राइस हामी मेम्बर जोइन भइसकेपछि हामीले डिस्ट्रिब्युटर प्राइसमा प्रोडक्टहरू प्राप्त गर्न सक्नुहुनेछ। अब हामीले यसमा बिचमा के ग्याप छ भनेपछि यदि तपाईँ मेम्बर भइसकेपछि यदि अनमेम्बरलाई यदि तपाईँले 90 क्याप्सुलको जेल दिँदै हुनुहुन्छ भनेदेखि त्यहाँ जति प्राइस छ कस्टमर प्राइस 93 रिङ्गेटमा तपाईँले बेच्न सक्नुहुनेछ। र तपाईँले अल डिस्ट्रिब्युटर प्राइस RM 62 ringgit, बिचमा ग्याप भयो 31 रिङ्गेट। सो तपाईँको यो RM 31 ringgit चाहिँ तपाईँको प्रफिट हो, यो खुद्रा नाफा, बुझ्नुभयो? खुद्रा नाफा। नम्बर दुईको रहेको छ ग्रुप बोनस, जहाँ एउटा समूह बोनस हो यो 6% देखि लिएर 25% सम्म। यो चाहिँ तपाईँ हामीले कसरी प्राप्त गर्न सकिन्छ? जहाँ तपाईँ मेम्बर जोइन भइसकेपछि तपाईँलाई जो कोही व्यक्तिले पनि डिएक्सनमा स्पोन्सर दिनुहुन्छ, जहाँ तपाईँले 9वटा अङ्कको कोड नम्बर पाइसकेपछि तपाईँलाई चाहिएको प्रोडक्टहरू तपाईँको नाममा खरिद गर्दाखेरि तपाईँको नाममा अब पोइन्ट जम्मा हुन्छ। पिभी, मैले फर्स्टमै भनेको थियो पिभी पोइन्ट भ्यालु अब तपाईँको नाममा जम्मा हुन्छ। मेम्बर भइसकेपछि तपाईँको नाममा 1 तारिकदेखि 30 तारिकसम्ममा 100 पिभी बराबरको सामान तपाईँको नाममा तपाईँले खरिद गर्नुभयो भने तपाईँको 100 पिभी बराबरको तपाईँले 6%ले बोनस पाउन सकिन्छ, प्राप्त गर्न सक्नुहुन्छ 6%को। 100 पिभी बराबरको सेल्स भ्यालु छ त्यहाँ, 100 पिभी बराबरको सेल्स भ्यालुलाई नै 6%ले क्यालकुलेसन गरेर बोनसको रूपमा तपाईँको आइडी, तपाईँको डिस्ट्रिब्युटर कोडमा डिएक्सएन कम्पनीले तपाईँलाई ई पोइन्टको रूपमा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ हाम्रो सुरुवाती बोनस है, 6%को सुरुवातमा मेम्बर जोइन भइसकेपछि। अब दोस्रो महिनामा यदि तपाईँले अरू कोही साथी पाउनुभयो, तपाईँको मिल्ने साथी, उहाँले पनि तपाईँले स्पोन्सर दिनुभयो, उहाँ पनि डिएक्सएनमा मेम्बर जोइन भइसकेपछि उहाँले पनि प्रोडक्टहरू खरिद गर्दा उहाँको नाममा पनि पिभी जम्मा हुन्छ। देख्न सक्नुहुन्छ 100 पिभी, 100 पिभी, 100 पिभी र प्लस तपाईँको फेरि आफ्नो पर्सनल 100 पिभी। र यो सिस्टममा चाहिँ तपाईँ मेम्बर जोइन भइसकेपछि प्रत्येक महिनाको तपाईँले बोनस पाउनको लागि चाहिँ तपाईँको व्यक्तिगत 100 पिबी तपाईँको नाममा हुन जरुरत छ। जुन बेला तपाईँको नाममा 100 पिबी हुन्छ, जहाँ तपाईँको टिमबाट चाहिँ टोटली तपाईँ र तपाईँको टिमबाट पिबी टोटल भएर तपाईँको 300 पिबी पुग्छ। 300 पिबी तपाईँको नाममा जम्मा भइसकेपछि तपाईँको बोनस 9%ले तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जहाँ तपाईँ र तपाईँको टिममा अब समयको सीमित छैन, जहिले नै पुर्याउन सक्नुहुन्छ, समयको सीमित छैन। चाहे तपाईँलाई 3 महिना लाग्न सक्छ, 5 महिना लाग्न सक्छ या वर्षौँ लाग्न सक्छ, त्यो तपाईँको गराइ र तपाईँको हिँडाइमा भर पर्ने कुरा हो। जुन बेला तपाईँ र तपाईँको टिममा 1000 पोइन्ट जम्मा भयो, त्यो अवस्थामा तपाईँ 12%ले तपाईँले बोनस प्राप्त गर्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै तपाईँको टिममा मेम्बर अनलिमिटेड जति पनि हुनसक्छ, यतिजना हुनुपर्छ भने तोकेको छैन, जति पनि हुनसक्छ, जति पनि स्पोन्सर दिँदै जानुहोस्, 5 जना, 10 जना, 15 जना, 20 जना, 50 जना किन नहोस्, तपाईँ र तपाईँको टिममा एक दिन तपाईँको टोटल ग्रुपबाट आएको पोइन्टहरू 2000 पिबी तपाईँको नाममा जम्मा हुँदाखेरि यो अवस्थामा तपाईँ 15%ले तपाईँले बोनस प्राप्त गर्न सक्नुहुनेछ। र 3250 पिबी पुगिसकेपछि यो अवस्थामा तपाईँले 18%ले तपाईँको बोनस तपाईँले पाउन सक्नुहुनेछ। र साथमा जुन बेला तपाईँ र तपाईँको होल टिममा समूहमा चाहिँ 4500 पिबी होल टिमबाट पिबीहरू पोइन्टहरू आउँदै जाँदाखेरि तपाईँको नाममा चाहिँ 4500 पिबी जम्मा हुने अवस्थामा तपाईँलाई यो अवस्थामा 21% र प्लस तपाईँलाई 4% थपेर 25%को तपाईँले चाहिँ यो समूह बोनस प्राप्त गर्न सक्नुहुनेछ। पोइन्ट पिभी पोइन्ट भ्यालु ध्यान दिनुहोला। जति पनि हामीले डिएक्सएन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू खरिद गर्दा प्रत्येक प्रोडक्टमा छुट्टा छुट्टै पोइन्ट भ्यालु छ, त्यो पोइन्ट भ्यालुहरू जम्मा हुँदै जान्छ। जहाँ तपाईँले आफ्नो साथीले स्पोन्सर दिनुभयो, त्यो साथीले पनि डिएक्सएनका प्रोडक्टहरू खरिद गर्नुभयो, उहाँको नाममा जम्मा भएको पोइन्ट तपाईँको नाममा पनि जम्मा हुन आउँछ। टोटल तपाईँको नाममा 4500 पिबी जम्मा हुनु भनेको पिबीले तपाईँ हामीलाई मान सम्मान र पद दिने गर्छ। जो अघि भर्खरै मात्रामा जसले तपाईँको नाममा 4500 पिबी पुगेको थियो अनि तपाईँले मान सम्मान सहित आज तपाईँले टाई एचिभ गर्नुभयो र पद पाउनुभयो, त्यो तपाईँको पहिलो खुड्किला स्टार एजेन्ट भन्ने पद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ 4500 पिबी म्याच भएपछि। यो अवस्थामा तपाईँको बोनस 1 तारिकदेखि 30 तारिकभित्रमा तपाईँको ग्रुपमा कति पिबी आयो त्यही पिबीको सेल्स भ्यालुलाई नै क्यालकुलेसन गरेर तपाईँ क्युएसए अर्थात् तपाईँ क्वालिफाइड स्टार एजेन्ट भएर तपाईँले 25%ले तपाईँले बोनस प्राप्त गर्न सक्नुहुनेछ। र स्टार एजेन्टहरू हामीले ध्यान दिनुपर्ने कुराहरू कहाँनिर छ भने स्टार एजेन्ट भइसकेपछि 21% हो र प्लस हामी 25%को बोनस प्राप्त गर्नको लागि non star agent नभएको लाइनदेखि 200 र आफ्नो पर्सनल 100 गर्दा पर्सनल ग्रुप पोइन्ट भ्यालु 300 पिबी म्याच हुनुपर्ने हुन्छ। 300 पिबी म्याच हुनुपर्ने हुन्छ पर्सनल ग्रुप पोइन्ट भ्यालु। यो भयो भने तपाईँ क्वालिफाइड भएर 25% नर्मली तपाईँ यो चाहिँ क्वालिफाइड हुने तरिका। र अब हामी तेस्रो नम्बरको जुन बोनस रहेको छ स्टार ग्रुप बोनस 25% देखि लिएर 37%सम्म तपाईँ हामीले प्राप्त गर्न सक्नुहुनेछ। र यसमा चाहिँ हामीले कसरी सुरुवात हुन्छ, जहाँ तपाईँ स्टार बन्नुभयो अर्थात् तपाईँ स्टार एजेन्ट बन्नुभयो, तपाईँ स्टार एजेन्ट बनिसकेपछि अब तपाईँको टिममा र तपाईँको जेनेरेसनमा पनि स्टार एजेन्ट हुनु पर्यो। अब तपाईँको स्टार एजेन्ट जुन तपाईँ स्टार एजेन्ट बनिसकेपछि तपाईँको टिममा स्टार बन्नु नै तपाईँको सुरु हुन्छ अब स्टार ग्रुप बोनस, जहाँ 25%देखि 37%सम्म तपाईँ हामीले प्राप्त गर्न सक्नुहुनेछ। जहाँ हिजोको दिनमा हामी पनि मेम्बरै थिए, 6%बाट सुरुवात गर्दै जाँदा आज हामी पनि डायमन्ड लेभलमा पुगे। हामी एकैचोटि त्यहाँ पुग्यौँ होइन मित्रहरू? सुनिरहनु भएको छ हजुर सबैजनाले? यहाँ धेरैको सङ्ख्यामा मैले देखिरहेको छु निदाइरहनु भएको छ, सायद नाइट ड्युटी गराउनु भएको होला। एकदमै ध्यान केन्द्रित यहाँ सुनिदिनु होला, जहाँ हामी तेस्रो नम्बरको बेनिफिटतिर जाँदैछु, जहाँ तपाईँ हामीलाई तपाईँ जुन बेला स्टार एजेन्ट बन्नुभयो अब तपाईँको एउटा जेनेरेसनमा स्टार एजेन्ट हुनुपर्ने हुन्छ। जहाँ देख्नु भएको छ पहिलो तपाईँको एसए उहाँ पनि 25% हुनुहुन्छ। जुन अवस्थामा तपाईँको वान जेनेरेसनमा एक स्टार एजेन्ट हुँदाखेरि तपाईँ 27%को बोनस प्राप्त गर्न सक्नुहुनेछ। र फेरि अर्को जेनेरेसनमा छुट्टै नेक्स्ट अर्को जेनेरेसनमा तपाईँको एकजना स्टार एजेन्ट भयो, फेरि तपाईँ 29%ले तपाईँले बोनस प्राप्त गर्न सक्नुहुनेछ। र क्रमशः तपाईँको फेरि तेस्रो जेनेरेसन अर्थात् 1 2 3 यसरी तपाईँको छुट्टा छुट्टै तिनवटा जेनेरेसनमा तिनैजना स्टार एजेन्ट बन्नु भनेको तपाईँको 31% को बोनस प्राप्त गर्न सक्नुहुनेछ र साथमा तपाईँको पद हुनेछ स्टार रुबी। देखिरहनु भएको छ स्टार रुबी, जुन तपाईँ स्टार रुबी बन्नको लागि तपाईँको छुट्टा छुट्टै तिनवटा लाइनमा स्टार एजेन्ट हुन जरुरत छ। तिनजना स्टार एजेन्टको अन्डरमा टिम जति पनि हुनसक्छ, समूह धेरैजना हुनसक्छ, तपाईँ स्टार रुबी बन्न सक्नुहुनेछ। फेरि क्रमशःबद्ध रूपमा तपाईँको थपिँदै जाँदा फेरि अर्को लाइनमा तपाईँको स्टार एजेन्ट हुँदाखेरि उहाँ स्टार एजेन्ट हुने तरिका योभन्दा पहिला मैले 6 देखि 21 सम्म पुग्ने तरिका देखाएको थिएँ। सेम उहाँले पनि त्यो गर्दै जाँदा एक दिन उहाँ र उहाँको टिमबाट गएर टोटल पोइन्ट उहाँको नाममा 45 रुपियाँ जम्मा भयो। त्यो अवस्थामा उहाँ स्टार एजेन्ट बन्न सक्नुहुनेछ। जुन तपाईँको यो चौथो नम्बर स्टार एजेन्ट भयो, तपाईँ 33%मा पुग्न सक्नुहुन्छ। फेरि तपाईँको अर्को पाँचौँ जेनेरेसनमा फेरि तपाईँको पाँचौँ लाइनको स्टार एजेन्ट हुँदा तपाईँ 35%को र फेरि एकजना प्लस गर्दाखेरि तपाईँको टोटल 1 2 3 4 5 6, 6 जेनेरेसनमा 4500 4500 4500 4500 4500 पोइन्ट पुर्याएर चाहिँ छवटै लाइनमा तपाईँको स्टार एजेन्ट हुनुभयो भने तपाईँ बन्न सक्नुहुनेछ। डिएक्सएन कम्पनीले चाहिँ तपाईँ हामीलाई स्टार डायमन्डको पद तपाईँ हामीले चाहिँ एचिभ गर्न सक्नुहुनेछ। र जुन अवस्थामा तपाईँ 37%ले तपाईँको बोनस तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ हाम्रो पद हुनेछ स्टार डायमन्ड। बुझ्नुभयो सर? कतिजना लाइन हुनुपर्दो रहेछ? छवटा जेनेरेसन। छवटा जेनेरेसनमा 4500 4500 पोइन्ट पुग्नु पर्यो। जुन बेला छवटै लाइनमा छवटा स्टार एजेन्ट बन्नुभयो उहाँहरू तपाईँ बन्न सक्नुहुनेछ। डिएक्सएन कम्पनीको 37%को बोनस प्राप्त गर्न सक्नुहुनेछ र साथमा तपाईँको पद हुनेछ स्टार डायमन्ड। अन्तर्राष्ट्रिय स्तरमा तपाईँको नाम र फोटो चाहिँ वर्ल्डमा चाहिँ पुगिसकेका हुन्छन्। डिएक्सएन लाइफ तपाईँ हामीले देखिरहनु भएको छ, म्यागजिन आउने गर्छ, वर्षको जम्मा 4वटा 3-3 महिनाको कलेक्ट हुन्छ। 3-3 महिनाको पिरियडमा चाहिँ जो जो व्यक्तिले डिएक्सएनका जुन जुन पद एचिभ गर्नुभएको थियो त्यसमा तपाईँ हाम्रो स्टार एजेन्ट हुँदा नाम, स्टार रुबी हुँदा नाम, जुन बेला तपाईँ स्टार डायमन्ड बन्नुभयो त्यो बेलामा तपाईँको फोटो सहित तपाईँको डिएक्सएन लाइफ म्यागजिनमा फोटो आउँछ। हजुरहरूले सबैजनालाई यो कुरा याद छ।